इलेक्ट्रिक भेहिकल आजको आवश्यकता हो र माग पनि हो। मन्त्रालयले यसको पूर्वाधार र ब्याकअप विकासमा जोड दिइरहेको छ। हुन त इभी नै पुरा समाधान त होइन,
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
टोटल सोलुसन चाहिँ होइन, किनभने यसका पनि थुप्रै क्वेसनहरू उठेका छन्। जस्तो ब्याट्री डिस्पोजको समस्या आज ज्वलन्त रूपले उठिरहेको छ। बिस्तारै बिस्तारै यो हजारौँ होला, लाखौँ होला, करोडौँको सङ्ख्यामा होला। त्यस पछाडि त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने पनि कुरा उठेको छ र यसमा हामीले ध्यान दिएका छौँ। तर म यहाँहरूलाई के भन्छु भने यो विषय पनि आत्तिहाल्नु विषय चाहिँ होइन, किनभने यो हाम्रो मात्र समस्या होइन, यो ग्लोबल समस्या हो। ग्लोबल्ली यसको बारेमा चर्चा छलफल भइरहेको छ। भर्खरै म इन्भाइरोमेन्टली सस्टेनेबल ट्रान्सपोर्ट सम्बन्धी एउटा प्रोग्राममा गएको थिएँ फिलिपिन्समा। त्यहाँ यसबारेमा गहन छलफल भयो र यसको निकास अवश्य नै निस्केला भन्ने मलाई लाग्छ। र मलाई लाग्छ नेपालको अर्थतन्त्रलाई सकारात्मक दिशातर्फ फर्काउन यति बेला हामी कोसिस गरिरहेका छौँ, नाडाले आफ्नो क्षेत्रबाट कोसिस गरिरहेको छ भन्ने मलाई लाग्छ। आज यहाँ यो कार्यक्रमको उद्घाटन भइरहँदाखेरि केही आशाको नजरले केही प्रश्नहरू, टुरिज्मको सम्भावनाका कुराहरू उठिरहेका छन् र भर्खरै मात्रै मैले सम्झेँ, नेपाल इन्फ्रास्ट्रक्चर समिट सिएनआईले आयोजना गरेको थियो। त्यसमा थुप्रै छलफल भएका छन्। मलाई के लाग्छ भने त्यसले निकालेका निष्कर्षहरूले नेपालको विकासमा ठुलो योगदान पुर्याउने मैले आशा गरेको छु। सायद त्यसको निष्कर्ष आइसकेपछि हामीलाई थाहा होला। र म के भन्न चाहन्छु भने राज्य र यहाँहरूको बिचको सुमधुर सम्बन्धको जहाँसम्म कुरा छ, त्यो सम्बन्ध सुमधुर हुनुपर्छ। एकले अर्कालाई कसरी कप्ठ्यारो पार्ने भन्ने कुराहरू होइन। कतिपय ठाउँहरूमा व्यवसायीहरूलाई निरुत्साहित गर्ने काम पनि भइरहेको छ विभिन्न ठाउँबाट। त्यसतर्फ सरकारको ध्यान गएको छ भन्ने मलाई लाग्छ। र यो सरकारप्रति आशाको नजरले पनि सबै जनताले पनि हेरेका छन्, यहाँहरूले पनि हेर्नुभएको छ। किनभने राजनीतिक अस्थिरताको कारणले गर्दाखेरि नै थुप्रै समस्याहरू उत्पन्न भए।